प्रतिक्रिया गर्नु मलाई मन थिएन। मिरिकमा भएको जनभेलाको आलोचना गर्नु, समालोचना गर्नु, त्यसलाई विश्लेषण गर्नु मलाई पटक्कै मन थिएन, किनभने त्यहाँ भेला भएको जनसाधारण उच्च विचार लिएर होइन, सरकारको विरुद्धमा दरिलो आवाज बनेर खडा हुन्छु भनेर भेला भएका थिए। तर नेताहरूको के हो कसो हो म जान्दिनँ। जुन भुक्तभोगी जनता जनसाधारण छ, भुक्तभोगी जनसाधारणको जुन चाहिँ मनोभाव थियो त्यो जनभेलाप्रति त्यो एकदमै स्वच्छ थियो, निश्चल थियो होइन। तर त्यसो भन्दा भन्दै पनि मलाई कहाँनिर मजबुर बनाइयो भने सिक्किम अनि दार्जिलिङको पुरानो सम्बन्ध, सिक्किम अनि दार्जिलिङको संवैधानिक सम्बन्ध बारेमा अनि राजनीतिक सम्बन्धको बारेमा टिका टिप्पणी भयो। त्यो त नितान्त अहिलेको जुन चाहिँ भूमिहीनलाई दिने पट्टा सम्बन्धमा डाकिएको अनि चिया बगानकै सम्बन्धमा डाकिएको जनभेला थियो होइन र? त्यो जनभेला चिया बगानको सेन्टिमेन्टलाई आधार बनाएर, भावनालाई आधार बनाएर उटपट्याङ अनाप सनाप होइन, उहिलेको ज्योति बसुको सरकारले राजीव गान्धीको पालातिर, इन्दिरा गान्धीको पालातिर, मोरारजी देसाईको पालातिर, को कसको पालातिर जुन षड्यन्त्र हाम्रो नेताहरूलाई प्रयोग गरेर दार्जिलिङ विरुद्ध भयो, त्यही षड्यन्त्रको दुर्गन्ध आयो। मलाई चाहिँ स्पष्ट दुर्गन्ध आयो। त्यसै कारणले गर्दा म भिडियोमा आउन मजबुर भएँ। पहिला एउटा भिडियो हेर्नुहोस्।
हाम्रो छिमेकी राज्य सिक्किम, हामी उहाँ राजनीति गर्नु चाहँदैनौँ। उहाँको के गर्छ कसो गर्छ उहाँहरूको म्याटर हो, तर सिक्किमको राजनीतिले हाम्रो दार्जिलिङ पहाडमा पनि राजनीतिमा हस्तक्षेप नगरोस्, यो पनि सिक्किमको सीएमलाई थाहा गर्नुपर्छ। जहिले पनि आउँछ भारत सरकारको रिप्रेजेन्टेटिभ भएर सिक्किम सरकारले हामीलाई अप्ठ्यारो पार्ने कोसिस गर्छ, त्यो पनि हामीले डटेर मुकाबला गर्नुपर्छ। उहाँहरूलाई सिक्किमले के भन्छ कसो भन्छ, हामीले कहिले हाम्रो राजनीति हामीले हस्तक्षेप गरेको छौँ, तर सिक्किमको उहाँहरूको गभर्मेन्टको पोलिसी छ भने के छ हामी जान्दैनौँ, तर यहाँको राजनीतिक विषयमा पनि सिक्किमले पनि हस्तक्षेप नगरोस्, उहाँहरूलाई पनि हामी अप्ठ्यारो सिचुएसन पार्छौँ। हामी पनि अप्ठ्यारो सिचुएसन पार्न सक्छौँ। हामीले दार्जिलिङको गोर्खा जातिलाई हामीलाई भड्काल्न हाल्नुमा यिनीहरूको पनि ठुलो प्रयास जुन चाहिँ षड्यन्त्र चल्दैछ त्यो पनि सजाग बस्नुहोस् तपाईँहरू। हाम्रो राजनीति क्षेत्रमा हामीले हस्तक्षेप नगरोस्। यही कतिवटा पोलिटिकल इस्यु छ अनि जुन।
यो कहाँको चिया बगानको समस्यालाई लिएर डाकिएको अनि वर्तमान चिया बगानको स्थितिलाई लिएर डाकिएको जनसभामा कहाँ सिक्किमलाई गाली गरिँदैछ? के जनशक्ति फ्रन्टका साथीहरूले, जनशक्तिले अब यो मुद्दा पक्रेको हो त सिक्किमलाई दार्जिलिङदेखि टाढो लाने, यहाँबाट सिक्किमलाई गाली गर्ने अनि सिक्किममा पनि छँदैछ, सिक्किमबाट त व्यक्ति विशेषलाई गाली हुँदैछ, यहाँबाट त पुरा सिक्किमलाई गाली गरिँदैछ, सिक्किमले नगरियोस् भनिँदैछ। उताबाट त व्यक्ति विशेषलाई गरिएको, दार्जिलिङलाई त भनेको छैन उताबाट, तर यताबाट चाहिँ पुरा सिक्किमलाई मुछेर भने सिक्किमको सेन्टिमेन्टलाई आघात पुर्याएर दार्जिलिङ विरोधी बनाउने यो षड्यन्त्र जस्तै मैले चाहिँ बुझेँ। अनि यो सानोतिनो खेलाडीहरूको काम होइन यो। जनशक्ति फ्रन्टले चाहिँ राजनीतिक सङ्गठन भइसकेपछि म राम्रो गर्छु भनेर अगाडि आइसकेपछि चाहिँ एउटा वाक्य बोल्नुभन्दा अगाडि, एउटा राजनीतिक बयान दिनुभन्दा अगाडि हजारपल्ट त्यसलाई विश्लेषण गरेर त्यसको चारैवटा दिशामा कस्तो कस्तो असर पर्न सक्छ, कहाँ कहाँ कति नकारात्मकता ल्याउँछ, कहाँ कहाँ सकारात्मकता ल्याउँछ, त्यो विश्लेषण गरेर मात्रै बोल्ने म आग्रह गर्न चाहन्छु। यदि कसैले पनि सिक्किम र दार्जिलिङको बीचमा फाँटो ल्याउने प्रकारको यस्तो बयानबाजी गर्छ भने त्यो व्यक्ति हाम्रो दार्जिलिङको निम्ति खलनायक हो अनि त्यो सङ्गठन पनि खलनायक हो। हिजोको यो बयानले चाहिँ उनी व्यक्ति मात्रै, जसले बयान गर्दै थियो उनी मात्रै होइन, पुरा जनशक्ति फ्रन्ट नै हाम्रो जाति र दार्जिलिङको निम्ति चाहिँ खलनायक भएको साबित हुँदैछ। यो चाहिँ ठिक होइन। कमाने सेन्टिमेन्टलाई लिएर दुनियाँ बोलाउने, थुपार्ने अनि त्यसमा राजनीतिक डोज चाहिँ यो खालको दिने, यो चाहिँ भएन। त्यसै पनि जनशक्ति फ्रन्टलाई धेरै प्रतिशत जनताले शङ्काको नजरले हेर्छ नि त होइन। अहिले हामीले हेरौँ कि नहेरौँ, तर जनताले त यो के अरे बङ्गाल सरकारकै खेताला हुन सक्छ भन्ने अड्कल काटिरहेको बेलामा सिक्किमदेखि हामीलाई टाढो लाने यो बयानबाजी चाहिँ यो चाहिँ खराब, एकदमै तल्लो दर्जाको भयो। अनि म यो वक्तालाई चाहिँ भन्न चाहन्छु अनि वक्ताको माध्यमबाट जनशक्ति फ्रन्टलाई भन्न चाहन्छु, सिक्किमले यहाँ राजनीतिक हस्तक्षेप मात्रै होइन, प्रशासनिक हस्तक्षेप गरे पनि, सिक्किमले यहाँको रिसोर्सै लगे पनि, सबै गरे पनि सिक्किमको अधिकार हो, सिक्किमले लान्छ, सिक्किमले गर्छ, सिक्किमले जे गर्न चाहे पनि दार्जिलिङलाई गर्न सक्छ। किनकि दार्जिलिङ सिक्किमको हो, दार्जिलिङ नै सिक्किम हो वास्तवमा। अनि यो सिक्किम दार्जिलिङ सिक्किम दार्जिलिङ भनेर लडाइँ खेलाउने प्रकारको बयानबाजी कुनै पनि राजनीतिक सङ्गठनबाट पक्षबाट, संगठनको पक्षबाट हुनुहुन्छ भने त्यो संगठन चाहिँ दार्जिलिङको पक्षमा उभिएको होइन, त्यो संगठन अर्कै शक्तिहरूले खेलाउँदै गरेको संगठन हो भनेर हामी बुझ्छौँ। साह्रै तिखो आलोचना गरिदिउँ न आज, तर आउने भावी दिनहरूमा आइपरेको खण्डमा तिखो आलोचना पनि हुन्छ अनि कटघरामा पनि उभाउनेछौँ। यस्तो प्रकारको बयानबाजी, संवेदनशील विषयहरूमा बयानबाजी दिनु अगाडि अलि राम्रो ढङ्गले होइन सोच विचार गरेर नै बयानबाजी दिने हामी आग्रह गर्न चाहन्छौँ गोर्खा सेवा सेनाको पक्षबाट। धेरैजनाको प्रतिक्रिया हामीले पायौँ। त्यहाँ तपाईँहरूले त चिया बगानको नाम गरेर भिड थुपार्नु भएको थियो। चिया बगान अनि यो 5 डेसिमल सम्बन्धमा वीरेन्द्र रसाइली प्रवक्ता के अरे अधिवक्ता वीरेन्द्र रसाइली, वन्दना राई र अन्यले जुन गोर्खा सेवा सेनाको पक्षबाट जुन तकनिकी, जुन संवैधानिक, जुन कानुनी पक्षहरू पस्किरहेका थिए, के हिजोको भिडले, त्यत्रो ठुलो भिडले त्यो कानुनी, त्यो तकनिकी अनि त्यो भावनात्मक पनि भनौँ, त्यो भावनात्मक डोज पाए त, त्यो भावनात्मक खुराक पाए त? मैले त कहीँ देखिनँ है। तपाईँले यत्रो भिड थुपारेर, भिडै थुपार्नु मात्रै चाहिँ ठुलो कुरा होइन है, भिडै थुपार्नु मात्रै तपाईँहरूसँग त्यसको निचोड हुनु पर्यो। त्यत्रो भिडलाई थुपारिसकेपछि सही राजनीतिक खुराक, तकनिकी खुराक, संवैधानिक खुराक दिन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। तर मैले सबैको सम्भाषण हेरेँ, रिस बदख्वाई बाहेक मैले केही पनि देखिनँ। भिडलाई फेरि एकपल्ट रिस आरिस बदख्वाई होइन, त्योपट्टि नलानुहोस्, यो मेरो आग्रह रहन्छ। मैले आशा गरेको थिएँ धेरै तकनिकी कुराहरू अगाडि आउँछ होला भनेर, त एउटै पनि कुरा अगाडि आएन। बौद्धिक दृष्टिकोणले तपाईँहरू तयारै हुनुहुन्थेन। तपाईँहरू खालि जोसमा साङ्गठनिक हिसाबले भिड थुपार्नुमा त तपाईँहरूको तयारी राम्रो थिएछ। भिड ठुलो थियो, विचार चाहिँ त्यति ठुलो लागेन। तपाईँहरूले यस्तो भिडलाई सम्बोधन गर्न अगाडि आफूले के बोल्दैछु त्यो विषयमा एक प्रकारले मथिङ्गल मन्थन गरेर मात्रै, विचार गरेर मात्र अगाडि बोलिदिने आइदिने हामी आग्रह गर्न चाहन्छौँ।